नेपाल पदयात्राका हिसाबले विश्वमै निकै प्रख्यात छ। त्यसैले हरेक वर्ष यहाँ थुप्रै विदेशी पर्यटकहरू नेपाल भ्रमणका लागि आउने गर्छन्। यसरी भ्रमणमा आउने पर्यटकहरूलाई सेवा दिने व्यवसायीहरू सङ्गठित भएर विक्रमसम्म 2035 सालमा ट्रेकिङ एजेन्सिज अफ नेपाल टानको स्थापना भएको थियो। यो संस्था अहिले सम्पूर्ण ट्रेकिङ व्यवसायीहरूको छाता सङ्गठनको रूपमा रहेको छ।
2035मा पर्यटन ऐन आइसकेपछि 2035 जेठ 15 गते चाहिँ यो संस्था चाहिँ स्थापना भयो। योभन्दा अगाडि ट्राभलले यो क्षेत्रको पदयात्रा व्यवसायीहरूको समस्या चाहिँ अगाडि बढाउने गरेका थियो। त्यति बेला धेरै कम्पनीहरू पनि थिएनन्। 7-8वटा कम्पनीहरू मिलेर छुट्टै पदयात्रा क्षेत्रको छुट्टै विशिष्टता भयो। त्यही विशिष्टतामा रहेर चाहिँ सरकारलाई चाहिँ आफ्ना मागहरू, व्यवसायीका समस्याहरू समाधान गर्ने, हैन, सरकारी ऐन नियम नियमावलीहरूमा संशोधन गर्ने कुराहरूलाई चाहिँ कुरा उठाउने भन्ने। अब त्यसमा त पदयात्राका विकास अब उद्देश्य त लामो हुने भयो, हैन, धेरै कुरा हुने भयो। मजदुरका हकहितका कुराहरू आए आफ्ना क्षेत्रका, हैन, यो समायोजन गर्ने एउटा एनजिओको रूपमा भन्नु, व्यवसायी सामाजिक सेवा, हैन, सामाजिक संस्थाको रूपमा चाहिँ व्यवसायीहरूको साझा संस्थाको रूपमा, त्यो पनि पदयात्रा व्यवसायीको संस्थाको रूपमा यो अगाडि बढायो। त्यति बेला अब कार्य समितिमा बस्ने मान्छेहरू पनि त्यति बढी उत्सुकता, हैन, बढी ऊ पनि थिएन, सानो थियो। कतिचोटि त दुई तिनचोटि त अध्यक्षहरू दोहोऱ्याएरै पनि बस्नु भएको छ। अब म अहिले 17औँ अध्यक्ष हो। अब अहिले आउने 18औँ, यो 39औँ साधारण सभा हुँदाखेरि 18औँ अध्यक्षको रूपमा चाहिँ कुनै नयाँ साथी यहाँ आउनुहुन्छ। त्यसले विशुद्ध पदयात्रा व्यवसायमा भएको समस्या, पदयात्रा व्यवसायलाई र पदयात्रा व्यवसायलाई कसरी मर्यादित गर्ने, सरकारलाई कसरी सहयोग गर्ने, हैन, सरकार र पदयात्रा व्यवसायीहरूको बीचको पुलको काम गर्नका लागि यो बनेको संस्था हो।
पदयात्राका लागि चर्चित नेपालको यो व्यवसाय विश्वका थुप्रै मुलुकहरूका लागि समेत उदाहरण बनेको छ। यहाँको पदयात्रा व्यवसायमा देखिएको आकर्षणले अरू मुलुकहरूलाई समेत यसतर्फ आकर्षित गरेको छ। उचित पूर्वाधारको विकास गर्न सके पदयात्रा व्यवसायबाट मुलुकले महत्त्वपूर्ण उपलब्धि हात पार्न सक्छ।
नेपालको चाहिँ अलि बढी माउन्टेन टुरिज्मै हो, तपाईँ हामीलाई सबैलाई थाहा छ। किनभने विश्वका सबभन्दा बढी अग्ला हिमालहरू, हैन, यहीँ छन्। सगरमाथा सबभन्दा अग्लो सगरमाथा नै छ, अग्ला 8, 12वटा 14वटा हिमालहरू पनि यहीँ छन्, हैन। त्यसपछि गएर अरू धेरै विभिन्न टाइपका हिमालहरू पनि छन्, झरनाहरू, प्राकृतिक सौन्दर्यताहरू, हैन, पहाडहरू, हाइकिङ गर्ने ठाउँहरू पनि उपयुक्त छन्। त्यसैले पनि होला नेपालको विश्वकै यो पदयात्रा व्यवसाय चाहिँ नम्बर 1 हो। हामीबाटै चाहिँ धेरै देशले पदयात्राको चाहिँ विकास गर्दैछन्, सोच्दैछन्। अहिले चाइनिजहरू बिचमा हामीसँग पनि कुरा गर्न आउनुभयो। उहाँहरूले चाहिँ तपाईँहरूको पदयात्राको विशिष्टताबाट हाम्रो देशमा पनि पदयात्रा व्यवसायको विकास गर्नु पर्यो, के के छन् सम्भावनाहरू, के के गर्नुपर्छ भनेर उहाँहरू हामीसँग सिक्दै हुनुहुन्छ। अन्य मुलुकका पनि त्यही हो। हाम्रा यहाँ भएका व्यवसायी ट्रेनरहरू, हैन, तपाईँले एक्सपेडिसनमा जाने गाइडहरू, यी सबै चाहिँ अन्य देशमा गएर चाहिँ त्यो कुराहरू सिकाउने, हैन, त्यहाँ रोजगार सिर्जना गर्ने, आफू पनि रोजगारी गर्ने त्यो स्थिति पनि बनाएको छ। त्यसैले नेपालको पदयात्रा व्यवसाय नै महत्त्वपूर्ण ऊ हो र त्यो पदयात्रामा आउने मान्छे नै होटलमा बस्ने हो, टिकट काट्ने हो, हैन, अरू सुन्दरताको बारेमा, हाम्रा कल्चरका बारेमा अध्ययन गर्ने हुन्, हैन। त्यो हो। अब मानव समाजको विकाससँगै अन्य पर्यटन व्यवसायमा अब मेडिकल टुरिज्मका कुरा छन्, कृषि टुरिज्मका कुरा छन्, हैन, जलस्रोत टुरिज्मका कुरा छन्। हाम्रो मुलुकले अलिक फड्को मार्न सक्यो, इन्फ्रास्ट्रक्चरमा अलि लगानी गर्न सक्यो भने त्यतातिर पनि जाला, नजाने होइन। अब जङ्गलका कुरा छन्, अहिले बन्जी जम्पिङका, हैन, धेरै कुराहरू चाहिँ प्रोडक्टको रूपमा अहिले विकास भइरहेछन्। तैपनि नेपालको चाहिँ एउटा महत्त्वपूर्ण क्षेत्र अहिले व्यवसायी हिसाबले तपाईँले हेर्ने भने झन्डै 3500 व्यवसायी चाहिँ पर्यटन क्षेत्रमा, त्यो पनि पदयात्राको स्पेसिफिक पदयात्रामा दर्ता छन्। तर होटलमा पनि होलान्, तर होटलमा पर्यटक स्तरीय होटलहरू तपाईँले 500-700, 1000भन्दा बढी पाउनुहुन्न। ट्राभल एजेन्सी पनि 1200-1300, 1500भन्दा बढी पाउनुहुन्न। तर यही पदयात्रा व्यवसायमा चाहिँ व्यवसायी पनि आकर्षित छ, उहाँहरू लाग्नु भएको छ, रोजीरोटी पनि छ, राजस्व पनि राज्यलाई दिने कुराहरू पनि भएको छ। किनभने जुन देशमा जुन कुराको चाहिँ पर्यटनमा बढी आकर्षित हुन्छ, त्यसकै लागि बढी पर्यटक आउने हुन्। अब भोलिका समयमा अरू कुराको पनि विकास हुँदै गयो, हामीले इन्फ्रास्ट्रक्चरमा विभिन्न ढङ्गले हामीले लगानी गर्न सक्यौँ भने अहिले पछिल्लो अवधि जियो टुरिज्मका हिसाबले आएछन्, मेडिकल टुरिज्मका हिसाबले। त्यसैले प्रोडक्टहरू जब थपिँदै जान्छन्, विकास हुँदै जान्छन्, त्यो होला, हैन, मान्छे आउने, पदयात्रीहरू अथवा पर्यटकहरू नेपालमा आउने स्थिति होला अन्य क्षेत्रमा पनि धेरै, हैन। तर अहिलेसम्म हामीले देख्दा चाहिँ माउन्टेन टुरिज्ममै जानका लागि अथवा माउन्टेन टुरिज्मको रमाइलो र त्यो साहसिक कुरालाई चाहिँ ओन गर्नका लागि चाहिँ सबै पदयात्रीहरू चाहिँ अथवा पर्यटकहरू चाहिँ नेपालमा आइरहेको हामीले भेट्छौँ।
पदयात्रा व्यवसायमा हाल मुलुकका 3500 भन्दा बढी व्यवसायीहरू सङ्गठित बनेका छन्। यसले यहाँ थुप्रैलाई रोजगारीको अवसर दिएको छ। तर यति हुँदा हुँदै पनि यो क्षेत्रले उचित रूपमा विकसित हुने अवसर पाएको छैन, जसले गर्दा अहिले पनि थुप्रै युवाहरू रोजगारीका लागि विदेशिने गरेका छन्। यति मात्रै होइन, पदयात्रा व्यवसायलाई समय सापेक्ष विकास गर्न नीति नियमहरूको समेत आवश्यकता छ। यसो गर्न सके मुलुकको अर्थतन्त्रमा महत्त्वपूर्ण उपलब्धि हासिल हुन सक्छ।
हाम्रो नेपालीको के भयो भने हामी किन पछि पऱ्यौँ भन्दा हामीले हामीलाई पनि बुझेनौँ, अनि हामीले हामीलाई कमाएको अथवा हामीले विदेशमा गएर कमाएर लिएर आएका कुरालाई पनि हामी यहाँ लगानी गर्न थालेनौँ। हामीले चाहिँ विदेशमै अलिक उन्नत मुलुकमा जहाँ अलिक बढी सुख सुविधा छ, हुन त मानवको स्वभावै त्यही हो, त्यतातिर गयौँ। हाम्रा बालबच्चालाई नि यहीँभित्र राखेर होइन, यहीँभित्र चाहिँ काम रोजगारी दिने स्थिति पनि भएन। यी कारणले गर्दाखेरि पुँजी चाहिँ देशमै लगानी गर्ने बढी वातावरण भएर रोजगारी सिर्जना हुन्थ्यो, होइन, पर्यटनका पनि नयाँ नयाँ गन्तव्यहरूको खोज अनुसन्धान हुन्थ्यो। अनि सरकारले पनि त्यही ढङ्गले चाहिँ रिसर्च ओरिएन्टेड भएर जस्तो पर्यटनमा चाहिँ पदयात्रा व्यवसायमा कुन देशका कति पर्यटक आए, के चाहन्छन् उनीहरू, होइन, अथवा हाम्रै डोमेस्टिक पर्यटकलाई नि कहाँ कहाँ लान सकिन्छ, के के फेसिलिटी दिनुपर्ने हो, त्योतिर सरकारको ध्यान गएन। चल्ते चलाते है। तपाईँ हेर्नु 2035 सालमा बनेको ऐनहरू, अब यो संस्था एउटा गरिमामय संस्था हो, यसले 3500 व्यवसायीको पक्षमा काम गर्छ भने यसले उठाएका धेरै जेन्युन कुरा यही हो नि रिसर्च गर्ने ठाउँ त। किनभने फेरि तपाईँलाई मैले भन्नै पर्छ, सबै अध्यक्षहरूले, सबै यो क्षेत्रमा काम गर्ने मान्छेले भन्छ रिसर्च गर्ने नै यो व्यवसाय। कसरी भने उहाँहरू भारी बोकेर पनि आफै जानुहुन्छ, पोटर बनेर पनि जानुहुन्छ, होइन, गाइड बनेर पनि जानुहुन्छ, विभिन्न ढङ्गले यो व्यवसायी नै त्यहाँ गएको हुन्छ, उसले रिसर्च गरेको हुन्छ। जो मान्छेले आफ्नै खुट्टाले आफ्नै आँखाले देखेका कुराहरू हुन्छन्, बेहोरेका कुरा हुन्छ, त्यो रिसर्च हो नि त। रिसर्च भनेकै त्यो होला, नयाँ विधि विधानमा अरू वैज्ञानिक धेरै कुराहरू युज गरेर होइन आधुनिक ढङ्गले रिसर्च गरिहाल्छ। त्यो स्थिति नहुँदा त व्यवसायीले देखेका समस्या त यहाँको लिडरसिपले उठाउँदा त यो व्यक्तिको स्वार्थको कुरा होइन, संस्थाको पनि के हुन्छ र, एउटा व्यवसायीको संस्थाले के पो बढी ऊ लिन सक्छ र, त्यो कुरालाई चाहिँ राज्यले छिटै ओन गरेर त्यसलाई कार्यान्वयन नगर्ने, लिने अनि त्यसलाई तुरन्त कार्यान्वयन गर्ने स्थिति छैन। हेर्नु 35 सालदेखिको नियम कानुन, म आज 17औँ अध्यक्ष भनिरहँदा मैले दुःख साथ भन्नुपर्छ, 35औँ मेरा 35 सालदेखि चलेको र यत्रो संस्थामा यत्र 3500 व्यवसायीहरूको साझा संस्थामा चाहिँ ती 17औँ अध्यक्षले उठाएका कुरा चाहिँ आज पनि मैले त्यही उठाउँदैछु, भोलि आउने अध्यक्षले पनि त्यही उठाउनुपर्छ। हेर्नुहोस् कति विडम्बना छ। त्यसैले नियम कानुनहरू समय सापेक्ष ढङ्गले सम्बोधन नहुने अथवा कार्यान्वयन नहुने त्यसलाई चाहिँ गर्ने। अब देख्नुहुन्छ नि, मैले भन्नै पर्छ, आज राज्य विभाजित छ विभिन्न ढङ्गले, राजनीतिक अस्थिरता छ। ल हेर्नुहोस्, अब टिम्स भन्ने कुरा एउटा उठ्या छ, हामीले लामो समयदेखि गरेको, यो टानले उठायो होइन, व्यवसायी हकहितका लागि राज्यलाई होइन पदयात्रा व्यवसायको विकास गर्न, मजदुरका हकहितका लागि यो कार्यान्वयनको प्रक्रियामा राज्य नै मौन भएर बस्छ। चन्द्र रिजालले अथवा कुनै रमेश धमलाले अथवा कुनै दीपक महत अथवा ज्योति अधिकारी अथवा पूर्व अध्यक्षहरू कसैले भनेर त्यो गर्ने होइन नि, राज्यले बुझ्नु पऱ्यो नि त्यो कुरा, आफूले लागू गरेको कुरा कार्यान्वयन गर्न कहाँ कस्तो अप्ठ्यारो भयो त्यसलाई तुरुन्त भने त्यो नगर्दैन। अहिले तपाईँले व्यवसायीहरू यो सिजनको टाइममा चाहिँ दोहोरो ट्याक्सको मारमा छन्, केन्द्रीय राजस्वको टिम्सको तिर्ने कि नतिर्ने, अनि तल लोकल गभर्मेन्टले उठाउने त्यो पैसा चाहिँ तिर्ने कि नतिर्ने। तपाईँ हामीलाई थाहा छ, हामी त 2 वर्ष 1 वर्ष अगाडि हामी एउटा सेड्युलमा यो व्यवसाय गर्छौँ, अनि हामीले धेरै पर्यटकहरूलाई अगाडि नै रेट पठाएको हुन्छ, 2000ले कति डिफेयर गर्छ, 1000ले कति डिफेयर गर्छ, अनि यहाँ आएर एक्स्ट्रा पैसा तिर्नु पर्दा त्यसको साइकोलोजी कस्तो हुन्छ व्यवसाय, त्यो राज्यले हामी उठाउँछौँ, हामी त कार्यान्वयन गर्ने ठाउँमा त होइन नि, हामीले त पर्यटन मन्त्रालयले भन्ने हो लाइन मिनिस्ट्रीका हिसाबले, अनि त्यसपछि गएर हामीले गृहलाई भन्ने होला, हामीले स्थानीय निकाय फेरि वान डोर सिस्टमका कुराहरू हामीले उठायौँ। अघिल्लो एउटा केपी ओलीको प्रधानमन्त्रीको कार्यकालमा वान डोर सिस्टम भनेर बजेटमा पनि आयो, वान डोर सिस्टममा काम गर्नुपर्छ, पर्यटन मन्त्रालयका सबै काम चाहिँ पर्यटन मन्त्रालय, तर कानुन बनेन, नियम बनेन, विधि विधान ऐन नियमावली संशोधन भएन, नहुनाले कामै भएन। अनि अहिले हामी स्थानीयलाई गुहार्छौँ, मन्त्रालयमा धाउँछौँ, त्यहाँ टिप्पणी उठाउनुपर्छ। 15 दिन आज 1 अक्टोबरदेखि पैसा उठिरहेछ, त्यहाँ टिम्स पनि हामीले यहाँ दिइरहेछौँ, कति अन्यलमा छन्, दुइटै कुरा गर्ने कि नगर्ने, अब उता गाउँमा लोकलमा गएर को लड्ने, यस्तो हालतमा छ, राज्यले बुझ्दैन।
वर्तमान समयमा पदयात्रा व्यवसायमा थुप्रै समस्या र चुनौतीहरू विद्यमान छन्। यस्तो अवस्थामा ती समस्या र चुनौतीको समाधान गर्न सके यसले मुलुकभित्र नै पर्यटकको सङ्ख्यात्मक वृद्धि त हुन्छ नै, सँगै यसबाट मुलुकको आर्थिक विकासमा पनि टेवा पुग्ने देखिन्छ।
हामीले no trekking without guide and porter with company भनेर कुरा उठायौँ, रोजगारीका हिसाबले उठायौँ, इलिगल अपरेसनका कुरालाई अब यसलाई बुझी बुझ जहाँ पनि जाँदाखेरि गाइड लाने स्वतन्त्रताको कुरा भएन। हेर्नुहोस्, त्यसको थोरै कुरा बुझ्ने, त्यसको जिस्ट गहिराई राज्यलाई चाहिने कुरा अथवा व्यवसायिका कुरा नबुझिदिने, त्यसलाई अफवाह बनाउने। आजको स्वतन्त्रताको युगमा चाहिँ कहाँ गाइड लगाएर साथ दिने? के हाम्रो हिमालहरू सुरक्षित छन्? तपाईँले देख्नुहुन्छ नि कति हराइरहेछन्। अनि के इन्फर्मेसनका हिसाबले हाम्रा कहाँ साइनबोर्डहरू छन्? के त्यो हिमालको बारेमा कसले जानकारी दिन्छ? मान्छे त यहाँ त के हिमाल आँखाले मात्र हेर्न त आएको होइन नि, त्यसको अध्ययन पनि गर्न आएको हुन्छ। भने त्यहाँ गाइड लाने कुरा, सेक्युरिटीको कुराले हाम्रो कहाँ छ, सिसी क्यामेरा कति ठाउँमा छन्? हेर्नुहोस्, दिन दहाडै मान्छे मरिरहेको छ, त्यसलाई चाहिँ हाम्रा पुलिसहरूले क्याप्चर गर्ने अथवा हाम्रा सेक्युरिटीले क्याप्चर गर्न सक्ने स्थिति छैन भने हिमालहरूमा कस्तो होला, लुटिया होला नि। सानो एउटा नेगेटिभ घटना फेरि कति छिटो जान्छ मार्केटमा, तपाईँले पोजिटिभ कुरा गर्न कति टाइम लाग्छ। त्यसले हामीले यो कुराहरू उठायौँ। नियम कानुनका संशोधन, व्यवसायीलाई झन्झट भयो, एउटै मन्त्रालयबाट धेरै काम गरौँ। हेर्नुहोस्, तपाईँ निषेधित क्षेत्र, नियन्त्रित क्षेत्रका नाउँमा चर्को शुल्कहरू उठाउने, त्यहाँ खुल्ला गर्न नसक्ने, होइन, सुरक्षित ढङ्गले त्यहाँ पर्यटक पठाउन नसक्ने, सस्तो ढङ्गले पठाउन नसक्ने, यी यावत कुराहरू छन्। अनि व्यवसाय र मजदुरको बिचमा दोहोरो कुरा हुने, कहिले व्यवसायीले आफ्नो योग्यता क्षमता अथवा यहाँ उसले उठाएका पैसाका आधारमा उसलाई राज्यले कुनै पनि सरसहयोग नगर्ने भइसक्यो भने व्यवसायीले नै भार, होइन, इन्सुरेन्सका कुराहरू भए, अन्य कुराहरू भए व्यवसायीले दिनुपर्ने, अनि त्यो व्यवसायीले धान्न नसक्ने, अनि मजदुरहरू व्यवसायसँग आश्रित भए पनि राज्यले नदिए पनि व्यवसायतिर आउने भए, अनि त्यसले अस्थिर वातावरण क्रिएसन हुने भयो। र आज यति उन्नत मुलुक पनि हामीले करोडको सङ्ख्यामा गन्नुपर्ने पर्यटक चाहिँ हामी 10 वर्षमा 1 लाख बढ्दा गर्व गर्छौँ। आज अरबौँ विश्वमा अहिले पनि मान्छे चाहिँ दिनमा सेकेन्डमा कति मान्छे घुमिरहेछन्। हामी नै दूर दराजमा जन्मेका मान्छे हामी युरोपका कति देशहरू घुमेर आइसक्यौँ, हाम्रा व्यवसायीहरू कति घुमेर आइसक्नुभयो। हामी कस्तो पहाडमा, होइन, कस्तो कुना कन्दरामा, कति अविकसित ठाउँमा गरे मान्छे, हामीले पनि त केही खर्च गऱ्यौँ होला विदेशमा गएर भन्यो भने आज उन्नत मुलुकका मान्छे कति आउँथ्यो होला यस्तो सुन्दर मुलुकमा, हावापानीका हिसाबले, होइन, शान्ति अन्य हिसाबले हाम्रो मुलुक कति राम्रो छ, सौन्दर्यता छ, मान्छे आउन किन सक्छ?
विक्रम सम्वत 2035 सालमा स्थापना भएको ट्रेकिङ एजेन्सिज अफ नेपाल टानले हालै 39औं वार्षिक साधारण सभा सम्पन्न गरेको छ। साधारण सभाले टानमा नयाँ नेतृत्व चयन गरेको छ, जसमा व्यवसायी नवराज दाहाल अध्यक्ष पदमा निर्वाचित भएका छन्।
मिलेर अगाडि बढ्ने सन्दर्भमा पर्यटन मन्त्रालय सधैँ तयार छ, तर नियमसङ्गत रूपमा। त्यसैले त्यो नियमसङ्गत बनाउने काममा तपाईँहरूको योगदान र सहयोग रहोस् र आगामी नेतृत्वसँग पनि जुन नेतृत्व चयन हुन्छ, तपाईँहरूलाई शुभकामना छ, राम्रो नेतृत्व चयन गर्नुहोस्। जुनसुकै नेतृत्व यहाँ दुईवटा देखेँ, जुनसुकै चुनिए पनि हामी विदाउट एनी प्रेजुडिस पर्यटन मन्त्रालय सहकार्य गर्नु।